नमस्कार साथीहरू, आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो सेवा प्रवाह। अब यो शब्द हामीले कति सुन्छौँ होइन? सरकारी कार्यालय होस् वा कुनै निजी कम्पनी, जताततै यो शब्द आइहाल्छ। तर यसको खास अर्थ के हो र यसले हाम्रो दैनिक जीवनमा कसरी फरक पार्छ? ल, आज यसलाई अलि गहिरिएर बुझौँ है त। त्यसो भए सुरु गरौँ एउटा एकदमै आधारभूत प्रश्नबाट। आखिर यो सेवा प्रवाह भनेको चाहिँ के हो? कहिलेकाहीँ कुनै काम एकदम छिटो हुन्छ, कहिले एकदमै झन्झटिलो हो। हामीले कुनै पनि कार्यालयमा गएर गर्ने हरेक अनुभवको पछाडि यही सेवा प्रवाह लुकेको हुन्छ। ल, हाम्रो पहिलो खण्डमा हामी यो अवधारणालाई अलि सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। हेर्दा त यो सामान्य शब्द जस्तो लाग्छ, तर यसको अर्थ निकै फराकिलो छ। सेवा प्रवाह भनेको तपाईँ सोच्नुहोस्, कुनै एउटा काम मात्र होइन, यो त एउटा पुरै यात्रा हो। कुनै व्यक्तिले कुनै संस्थाबाट सेवा माग्छ हो, त्यो क्षणदेखि लिएर सेवा हात पर्ने बेलासम्मको पुरै प्रक्रिया हो, त्यसैलाई सेवा प्रवाह भनिन्छ। मतलब यो एउटा प्रक्रिया हो, कुनै एउटा घटना मात्रै होइन।
अब सिद्धान्तका कुराहरूलाई व्यवहारमा हेर्दा अझै प्रष्ट हुन्छ, हैन र? त्यसैले अब हामी एउटा यस्तो उदाहरण हेरौँ जुन हामी सबैले सायद भोगेका वा सुनेका छौँ।
एकछिनलाई कल्पना गरौँ त, कोही व्यक्ति नागरिकताको प्रमाणपत्र बनाउन सरकारी कार्यालय गएको छ। यो एकदमै सामान्य तर कति महत्त्वपूर्ण प्रक्रिया हो र यो सेवा प्रवाह बुझ्नका लागि एउटा उत्कृष्ट उदाहरण पनि हो।
यो यात्रालाई अलि निहालेर हेरौँ न। सुरुमा फरम लिने पहिलो पाइला, त्यसपछि आवश्यक कागजातहरू सबै जम्मा गरेर बुझाउने, अनि कार्यालयभित्र सुरु हुन्छ प्रमाणीकरणको लामो प्रक्रिया र अन्त्यमा बल्ल हातमा प्रमाणपत्र पर्छ। हो, यही सुरुदेखि अन्त्यसम्मका हरेक चरणहरूलाई जोडेर हेर्दा बन्ने समग्र चित्र नै सेवा प्रवाह हो।
नागरिकताको उदाहरण त भयो, तर वास्तवमा जुनसुकै सेवा लिन जाँदा पनि लगभग यस्तै खालको एउटा संरचना हुन्छ। आउनुहोस्, त्यो सामान्य खाका कस्तो हुन्छ त्यो हेरौँ। हेर्नुहोस् त, जुनसुकै सेवा लिँदा पनि यी पाँच चरणहरू प्राय हुन्छन् नै। पहिले सेवाको आवश्यकता पहिचान हुन्छ, त्यसपछि आवेदन दिइन्छ, अनि संस्थाले त्यसलाई प्रक्रियामा लैजान्छ, मतलब भेरिफिकेसन, अप्रुभलका कुराहरू हुन्छन्, त्यसपछि सेवा प्रदान गरिन्छ र राम्रो प्रणालीमा त अन्त्यमा प्रतिक्रिया पनि लिइन्छ। हाम्रो अघिको नागरिकताको उदाहरण पनि ठ्याक्कै यही ढाँचामा मिल्छ, होइन त? अब एउटा एकदमै महत्त्वपूर्ण तुलना गरौँ, राम्रो सेवा प्रवाह र खराब सेवा प्रवाह। यी दुई अनुभवहरूले हाम्रो समय, पैसा र मानसिक शान्तिमा आकाश जमिनको फरक पार्छन्। यो स्लाइडमा दुई फरक अनुभव एकदमै स्पष्ट देखिन्छ। एकातिर राम्रो सेवा प्रवाह छिटो हुन्छ, पारदर्शी हुन्छ, सजिलो र भरपर्दो हुन्छ। यसले हाम्रो समय बचाउँछ, विश्वास बढाउँछ। तर अर्कोतिर जब सेवा प्रवाह खराब हुन्छ, त्यहाँ ढिलासुस्ती हुन्छ, सेवाग्राहीमा असन्तुष्टि बढ्छ र कहिलेकाहीँ त भ्रष्टाचारको सम्भावना पनि हुन्छ। भनेपछि प्रक्रिया कस्तो छ भन्ने कुराले नै हाम्रो अनुभवलाई राम्रो वा नराम्रो बनाउँदो रहेछ। तर यो विषय कुनै एक व्यक्तिको अनुभवमा मात्र सीमित छैन। प्रभावकारी सेवा प्रवाहको महत्व त सिङ्गो समाज र राष्ट्रका लागि नै हुन्छ। आखिर किन त? ल, अब यसबारेमा कुरा गरौँ।
जब सेवा प्रवाह राम्रो हुन्छ नि, यसले जनताको सरकारी संस्थाहरूप्रतिको विश्वास ह्वात्तै बढाउँछ। कामहरू छिटो र प्रभावकारी ढङ्गले पूरा हुन्छन्, जसले गर्दा पुरै प्रणाली नै बलियो बन्छ र पक्कै पनि यसले त्यो संस्थाको छवि पनि राम्रो बनाउँछ। यो भनेको नागरिक र राज्यबीचको सम्बन्धलाई स्वस्थ बनाउने एउटा महत्त्वपूर्ण माध्यम हो।
ल, अब हामी यो छलफलको अन्तिम निष्कर्षमा आइपुगेका छौँ। आजको कुराकानीबाट हामीले याद राख्नुपर्ने सबैभन्दा मुख्य कुरा के हो त?
एउटा कुरा सधैँ याद राखौँ, सेवा प्रवाह भनेको केवल कसैलाई केही सेवा दिने काम मात्रै होइन। यो त त्यो सेवालाई व्यवस्थित, छिटो र प्रभावकारी बनाउने पुरै प्रक्रिया हो। यो एउटा सोच हो, एउटा प्रणाली हो, जसले अन्ततः हामी सबैको जीवनलाई सहज बनाउन मद्दत गर्छ। धन्यवाद साथीहरू।